नेपालमा उद्योगीहरू, व्यवसायीहरूले पहिलोचोटि यस्तो लामो समयको मन्दी भोगेको हो। सरकारले पनि देखाएको थिएन, हामीले पनि देखाएको थिएन। र यो समय पहिला 6 महिना हुन्थ्यो, यो हुन्थ्यो भने यसपालि रिसेसन भनौँ, यो पोलिसीको कारणले भनौँ या बजारको यो प्यानिक मोडले गर्दाखेरि यो धेरै लम्बिएको छ। र यो समयमा सबैको मुखबाट सुन्नु चाहेको बजारले, सरकारले, हामीले पनि यो कहिले करेक्सन हुन्छ, कहिले करेक्सन हुन्छ अनि एक वर्ष त नाग्यो भइहाल्यो, दोस्रो वर्ष हुन्छ। यो दोस्रो वर्ष जुन चाहिँ यो 80-81 को यो जुन साल झनै अप्ठ्यारो परिस्थितिमा छौँ हामी, होइन? र आजको दिनमा यो 9 महिना बित्दाखेरि यो आर्थिक वर्षकोमा हामी कहाँ छौँ र कस्तो व्यवसायहरूको मन, उनीहरूको सोच के छ, सरकारको के छ भन्दाखेरि माइनर बटमबाट माइनर करेक्सन जस्तो फिल भएको छ हामीलाई, अलिकति मुभमेन्ट आएको जस्तो लाग्छ, तर त्यो एकदमै सानो मात्रामा हो। र हाम्रो ठुलो आश भनेको यो आउने बजेटै हो, होइन? यसमा सरकारलाई पनि धेरै फिल भएको छ, प्रेसर मात्रै होइन, फिलै भएको छ। हाम्रो अर्थतन्त्र अलिकति एकदमै गम्भीर अवस्थामा पुगेको, यो राजस्व सङ्कलन नहुनेदेखि व्यापार घाटा बढ्नेदेखि व्यापार बन्द हुनेसम्म, होइन? अब कुन नीतिलाई सही तरिकामा मोड्ने या कुन कुन नयाँ नयाँ दिशामा हामी जाने भन्ने कुराहरूमै अहिले अन्यल आफ्नो ठाउँमा छ भने धेरै सुझावको अन्तर्क्रियाहरू धेरै डिफ्रेन्ट डिफ्रेन्ट निकायहरूसँग वार्ता भइरहेछ, निजी क्षेत्र होस्, उद्योगी होस्, इन्डिभिजुअल लेभलमा होस्। र यसमा चाहिँ सरकारले पनि धेरै एउटा चासो पनि पहिलाभन्दा धेरै नै देखाएको छ। हामीले सरकारलाई के भन्नु छ भने यो कर बढाएर मात्रै कर बढ्ने होइन, होइन? ट्याक्स नेट बढाउनु पर्यो, ट्याक्स रेट होइन। यसमा आजको दिनमा हामीले धेरै इक्जाम्पल दिएको छु। तपाईँहरूले जति ट्याक्स रेट बढाउनुहुन्छ त्यसमा भोलि गएर आज त नेपालीहरू विदेशमा काम गर्ने पलायन त भइरहेछ, अब व्यवसायहरू पनि पलायन हुने अवस्थामा छ। किनभने आजको दिनमा हाम्रो IT सेक्टरको इक्जाम्पल दिँदाखेरि तपाईँलाई नेपालमा आज ब्याक अफिस धेरै राम्रो हुँदै आएको छ र जुन सुविधा सरकारबाट पाइरहेछ, जुन फेसिलिटी पाइरहेछ, जुन चाहिँ नेपालमा एउटा ब्याकवर्ड इन्टिग्रेसन यो एआईको कुराहरू गरौँ, त्यसमा जति सस्तो इन्जिनियरिङहरू हाम्रो नेपालमा पाइरहेछ र विदेशी कम्पनीहरूले यहाँ लगानी गरिरहेछ, यो ट्याक्स रेटमा सरकारले अलिकति पनि बढाउँदाखेरि यसमा धेरै फरक पर्छ। अरू देशमा पनि सुविधाहरू टन्नै करको सुविधा छ, होइन? जस्तो एउटा इक्जाम्पल दिँदाखेरि पहिला यो फ्रिल्यान्स वर्कर्सहरू, नेपाली वर्कर्सहरूलाई 1% ट्याक्स थियो भने आज 5%को कुरा थियो, होइन? सो यसमा सानो सानो कुराहरूले गर्दाखेरि हामीले सरकारलाई पनि के भनिरहेको छौँ भने तपाईँले ट्याक्स रेटलाई मात्रै एट्याक गर्ने हो भने भोलि आइरहेको जुन चाहिँ फरेन इन्कमहरू छ नेपालमा त्यो पनि कम हुन्छ। किन आज नेपालभन्दा अरू देशहरू ट्याक्सको विचारमा धेरै प्रोग्रेसिभ भइसक्यो क्या, नेपाल मात्रै होइन। र बजेटमा हामीले सुझाव दिने भनेको अब उद्योग र व्यवसायहरूलाई एउटा नम्बर सुझाव के दिएको छ भने आज एउटा उद्योगीले दर्ता गर्दाखेरि यति निकायमा गएर दर्ता गर्नुपर्छ, एउटा वान विन्डो आज लोकल इन्डस्ट्रीलाई छैन। हामी इन्भेस्टमेन्ट समिटको कुरा गर्छौँ, त्यत्रो फरेन लगानीको कुरा गर्छौँ। आज एउटा नेपाली नागरिकले व्यवसाय गर्नु चाह्यो, उद्योग गर्नु चाह्यो भने यति ठाउँमा गएर हामी दर्ता गर्नुपर्ने एउटा सिस्टम छ, होइन? कहिले हामी पेपरलेस बन्ने, पेपरलेसको यो सिस्टम बनाउनु पर्यो भनेर हामीले बजेटमा कुरा राखेको छु। जुन चाहिँ डिजिटल सिस्टम्स ट्याक्सिङको धेरै राम्रो प्रोग्रेसिभ पनि भएको छ, अझै पनि काम बाँकी छ। दोस्रो कुरा हामीले यो बजेटमा चाहिँ अब उद्योग व्यवसायीहरू बढ्यो भने रोजगारी बढ्ने हो, राजस्व बढ्ने हो नि। यसमा हामीले लोनको उसमा पनि एउटा कमर्सियल लोन छ, एग्रिकल्चरल लोन छ, बाहिरतिर हेऱ्यो भने IT loan छ, इन्डस्ट्रियल लोन छ, सर्भिस लोन छ, टुरिज्म लोन छ, इन्फ्रास्ट्रक्चर लोन छ, एग्रिकल्चर लोन छ। नेपालमा यो कमर्सियल लोनमा मात्रै किन यसलाई हामीले सीमित गरेको? उद्योगीहरूलाई पनि इन्डस्ट्रियल लोन पनि गर्नुहोस्, आइटीलाई IT loan गर्नुहोस्। 1-2% फरक गर्ने बित्तिकै त्यहाँ अलिकति उत्साह बढ्छ। लगानी त हाम्रै हो नि, लगानी भएपछि सरकारले नै राजस्व तिर्ने हो भन्ने एउटा लोनको एस्पेक्टमा कुरा गरेको छौँ भने अर्को कुरा सरकारको नीतिहरू चाहिँ सरकार अनुसार बदलिनु भएन। एउटा स्ट्रङ इक्जाम्पल हामीले के दिएको थियो भने तपाईँहरूले पनि लेख्नु भएको छ यो विषयमा पहिला, कृषि सम्बन्धी पहिला एउटा ट्याक्स स्ट्रक्चर थियो भने त्यसमा फेरि बढाएर ल्यायो, फेरि घटाएर ल्यायो, फेरि बढाएर लगेको छ। सो यसलाई चाहिँ सरकारले पोलिसी ट्याक्स स्टेबिलिटी चाहिँ राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ। एउटा इक्जाम्पल कृषिको मैले दिएँ होइन। एउटा स्ट्रङ कुरा चाहिँ के छ भने सरकारले लगानी गर्नु भएन। उहाँहरूले हाम्रो रेमिटेन्स बढ्दै गयो, हाम्रो ब्यालेन्स रिजर्भ्स बढ्दै गयो, हाम्रो ब्यालेन्स अफ पेमेन्ट घट्दै गयो, राम्रो भयो। तर पैसा सबै थुप्रियो ब्याङ्कमा, त्यसपछि राष्ट्र ब्याङ्कमा थुप्यो, राष्ट्र ब्याङ्कले कति पर्सेन्टमा ब्याङ्कलाई दियो होला, के गर्यो, सरकारले त्यो पैसा इन्टरनेसनल मार्केटबाट बरो गर्यो होला, तर हाम्रो लोकल मार्केटबाट लिएर दुई पैसा इन्ट्रेस्ट राष्ट्र ब्याङ्कलाई तिरेर लगानी गरेको भए 100 रुपियाँ लगानी गर्दाखेरि त सरकारले को लगानीलाई त त्यो सबै डिफ्रेन्ट कर जुन चाहिँ सिस्टमबाट त उहाँले 120 रुपियाँ कमाउँथ्यो नि। सरकारले जे लगानी गर्छ त्यो कममा आउँदैन क्या, जहिले पनि बढेरै आउने, किनभने हाम्रो यति ट्याक्स सिस्टम्सहरू छ अलरेडी इन प्लेस। त्यो लगानीमा त एउटा उद्योग चल्छ होला, एउटा ट्रेडिङ चल्छ होला, एउटा रोजगारी चल्छ होला, सबैले त ट्याक्स त तिर्ने हो नि आज हामी। सो त्यो कहिले पनि त्यो सरकारले पहल गरेन होइन। आजको दिनमा बजेटमा यो जसरी अहिले होमवर्क भइरहेछ, करेन्ट हाम्रो वर्तमान अर्थमन्त्रीज्यूको टिम, उद्योग हाम्रो दामोदर भण्डारीज्यूको टिम, सबैले उहाँहरूले यो उद्योग व्यवसायीहरूलाई कसरी उहाँहरूको मनोबल बढाउने र कसरी सही नीतिहरू ल्याउने भनेर बजेटमा लागिरहेछ होइन। र धेरै किसिमको अन्तर्क्रिया भएको छ र हाम्रो पनि आश चाहिँ अब सरकार एकतिर छ भने हामी जस्तो उद्योग व्यवसायी धेरै किसिमका छ, धेरै विचार छ, धेरै आफ्नो आफ्नो माग पनि होला, उद्योगलाई मात्रै माग होला, धेरै आफ्नो स्वार्थको लागि पनि माग होला, उहाँ सरकारले पनि फिल्टर गर्नुपर्ने आफ्नो ठाउँमा छ भने यसमा चाहिँ इन अ नटसेल सरकारको पोलिसी भनेको आजको दिनमा सरकारले जे मोनिटरी पोलिसी भयो, यो मोनिटरी पोलिसीदेखि ट्याक्स ब्राकेट्सहरूमा अलिकति यो सहुलियत दिएर भएको उद्योगहरू व्यवसायहरू अलिकति काहीँ सहुलियत दिने ठाउँहरू छ भने दियो भने एउटा मनोबल बन्ने हो, लगानी वातावरण बढ्ने हो। आज सबलाई डर के छ भने उद्योग किन गर्ने हाम्रो देशमा, उद्योगी यहाँ भएको उद्योगीहरूले के नै फाइदा पाएको छ? यो ट्याक्स सिस्टममा पनि लडेकै छौँ, रोजगारीमा पनि लडेकै छौँ, नीतिगत पोलिसीमा पनि लडेकै छौँ, बरु ट्रेडिङ गरौँ भन्ने एउटा विचार पनि आइसक्यो। यो उद्योग रोजगारी उद्यमशील बढाउने, औद्योगिकरण गर्ने भन्ने जुन चाहिँ सरकारको एउटा नारा छ, त्यसमा सहयोग के आयो, सहुलियत के आयो र उहाँहरूले के बुझ्नुभयो बुझ्नु भएन भन्ने कुराहरूमा धेरै डिबेट पनि भएको छ। तर करेन्ट सिचुएसन हेर्ने हो भने आज बजेटमा चाहिँ सरकारको पनि एकदमै चासो, पोजिटिभ, एकदम सकारात्मक सोचहरू सबै एङ्गलबाट आएको छ। अब आउने दिनमा हेर्नुपर्नेछ हामीले। बजेट र अर्थतन्त्रलाई चलायमान गर्ने भन्ने कुराहरूमा अहिले करेन्ट अर्थ मन्त्रालयको एन्टायर टिमले चाहिँ एकदम पोजिटिभ तरिकाले अगाडि बढ्ने विचारमा छ उहाँहरू होइन। अब उहाँले उहाँको अन्डरमा जति जति कुराहरू छ उद्योगलाई व्यवसायहरूलाई समेट्ने गरी र उहाँको आफ्नो राजस्व सङ्कलन गर्ने बढाउनेको सबै एङ्गलमा हेर्दाखेरि उहाँहरूले त्यही प्रक्रिया र त्यही कदम चाल्ने विचार गरिरहनु भएको छ, जहाँ चाहिँ सबैलाई राम्रो आश्वासन दिनुभएको छ। महासङ्घमा पनि धेरै इन्टरेक्सन भयो र महासङ्घलाई पनि त्यही अनुसार कुराहरू आएको छ। अब आयो राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्क भनेको अर्थतन्त्र अर्थ मन्त्रालयको डिरेक्ट डिरेक्सन र इन्स्ट्रक्सनको अन्डरमा पर्दैन र जुन चाहिँ अब नयाँ समीक्षा जुन चाहिँ अर्को 2 हप्तामा आउने छ, अब त्यसमा कति करेक्सन हुन्छ, हरेक समीक्षामा सानो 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 खुकुलो गरेको छ। हाम्रो एउटा मात्रै भनाइ जुन चाहिँ एउटा स्क्विज भएको छ यहाँ नेपालको अर्थतन्त्रमा, राष्ट्र ब्याङ्कले पनि धेरै रोल खेलेको छ र त्यसमा चाहिँ हाम्रो अपेक्षा भनेको खासै राष्ट्र ब्याङ्कको नीतिमा चाहिँ त्यति छैन, किनभने 2 वर्ष भइसक्यो, 2 वर्षमा हरेक त्रैमासिकमा एउटा के के खुकुलो खुकुलो गरिरहेको हुन्छ होइन, जति गर्नुपर्ने एकैचोटि। र यसपालि पनि उहाँहरूलाई अब हामीलाई के लाग्छ भने राष्ट्र ब्याङ्कलाई पनि धेरै प्रेसर फिल भइसक्यो होइन, किन इकोनोमिक डाउनटर्न चाहिँ धेरै नै हाई छ र लिक्विडिटी चाहिँ बढ्दै गएको छ भनेर उहाँकै नीतिले पनि कसेर आएर होइन। सो त्यसमा चाहिँ अब यो चाहिँ म राष्ट्र ब्याङ्ककोमा चाहिँ भन्न सक्दिनँ, तर हाम्रो अर्थ मन्त्रालयको अन्डरमा भइरहेको होमवर्कमा चाहिँ धेरै नै प्रोग्रेसिभ र सकारात्मक सोच विचार चाहिँ बनाउनु भएको छ उहाँहरूले। हाम्रो विभिन्न किसिमका उत्पादनहरू छौँ। एउटा चाहिँ अब मेन समस्या भएको भनेको स्टिल होइन, स्टिलमा त बिजपातीले यति यति स्टोरिजहरू कभर गरेको छ कि यति कभर गरेको छ कि त्यहाँ 2 सालमा हामीले माइनर करेक्सन चाहिँ डेफिनेटली पायौँ सरकारबाट। किनभने उहाँहरूले पनि सरकारको धेरै जस्तो निकायहरूले पनि बुझ्नु भएको छ यो जुन चाहिँ पोलिसी चेन्ज भयो अन्तशुल्कमा भन्सारमा, त्यो चाहिँ खास सर्ट टर्म सीमित उद्योगीहरूलाई मात्रै बेनिफिट देखिएको र ओभरअल इन्डस्ट्रीलाई चाहिँ धराशायी नै बनाएको भनेर आजको दिनमा बुझिन्छ। र यो गएको 2 वर्षमा माइनर माइनर करेक्सन भयो, जस्तो ड्युटी 0% थियो भन्सार थियो भने 1%मा आयो, हुनुपर्ने 5% थियो होइन। त्यसमा हाम्रो आज पनि त्यही डिस्कसनमै छौँ। अर्को कुरा अन्तशुल्क भनेको तयारी वस्तुमा लाग्ने ठाउँमा उहाँहरूले भन्सारमा लगाइदिएकोमा 1 रुपियाँ फेरि यता तयारी वस्तुमा लगाइदिनु भएको छ, कम्प्लिटली सकिया छैन। र यसमा चाहिँ अब पोलिसी लेभलमा आज पनि उद्योग समितिहरू मिलेर अनुगमन पनि जानुभएको थियो गएको हप्ता होइन। यो सबै स्टडी गरिरहेको छ सरकारले, राइट एउटा व्यक्तिको भरमा होइन, एउटा प्रेसरको भरमा होइन, यसमा चाहिँ राइट डिसिजन लिने खोजिरहेछ यसपालि पनि फर्दर। किनभने हाम्रो अझै पनि माग यो इन्डस्ट्री भन्छु, पञ्चकन्या स्टिलको मात्रै होइन, इन्डस्ट्रीको माग चाहिँ इक्वल फेयर एउटा प्लेइङ फिल्ड अफ कम्पिटिसन हुनु पऱ्यो। एउटा कम्पिटिसनमा त एउटा फेयर ट्याक्स ब्राकेट भयो भने पो त आफूलाई कम्पिटिसनमा हामीलाई उत्रिन मिल्छ। यो जुन चाहिँ विभेदकारी नीतिहरू आइदियो बिचमा होइन, त्यसलाई फर्दर करेक्सन अझै बाँकी छ र यसमा हामीले तथ्याङ्कहरू बुझाइरहेको छौँ, हामी ठाउँ ठाउँमा कुराहरू राखिरहेको छौँ। आजसम्म 2 साल भइसक्यो, तपाईँहरूले हामीले सुरुवातदेखि तपाईँहरूले साथ दिनुभएको छ, आजसम्म पनि साथ दिनुभएको छ। हाम्रो अपेक्षा पनि त्यही हो, बिचमाथिबाट पनि यो स्टोरीहरू चाहिँ निरन्तर कभर गर्दै गर्नुहोस्, किनभने हामीलाई लाग्छ यसपालिको बजेटमा पनि सरकारले जसरी यो होमवर्क गरिरहनु भएको छ, एउटा उद्योगलाई होइन, ओभरअल व्यवसायीहरूको एउटा इन्डस्ट्रीलाई नै हेर्दाखेरि सही दिशामा कसरी लाने भन्ने कुराहरू विचार चाहिँ छ उहाँहरूको। नेपालमा जुन चाहिँ मौद्रिक नीति आयो यो 2.5 वर्ष अगाडि, 3 वर्ष कति भयो होइन, धेरै राम्रो आएको हो, तर रङ टाइममा आइदियो क्या, धेरै कडा कसेर आइदियो। जब कोभिड पछि व्यवसायहरूले बल्ल बल्ल एउटा रफ्तार लिएको ठाउँमा कसेपछि त्यो सबै कुराहरू के अरे अड्किन थाल्यो होइन, जुन चाहिँ इम्पोर्टदेखि के के रिस्ट्रिक्सन्स आयो। एउटा कुरा मौद्रिक नीतिमा उहाँहरूले जुन चाहिँ पहिला त वर्किङ क्यापिटलमा एउटा रिस्ट्रिक्सन ल्याउनु भयो, व्यवसायहरू ठुल्ठुलो उद्योगहरूले बोरोइङमा रिस्ट्रिक्सन ल्याउनु भयो भने त्यति बेला उहाँहरूले जे मौद्रिक नीति निकाल्नु भयो होइन, त्यसमा करेक्सन हेर्नुभयो भने तपाईँहरूले नै लेख्नु भएको छ 2 वर्षमा माइनर करेक्सन गर्दै लानुभयो। किनभने मलाई जहाँसम्म हामीलाई सबैले के बुझाएको छ भने राष्ट्र ब्याङ्कले बुझ्यो यो धेरै कसेर आयो भनेर। गएको 2 वर्षमा मौद्रिक नीति स्टार्टिङ टिल now धेरै करेक्सन भएर आएको छ सफ्ट, तर त्यो अप्रोच अफ करेक्सन धेरै ल्याक गर्थ्यो क्या टाइम। त्यति बेलासम्म राजस्वको सङ्कलन, इम्पोर्ट, व्यवसायहरूको सबै त्यो रोटेसन पिरियडहरू सबै बिग्रिसकेको छ। र आज हामी के भन्दैछौँ भने मौद्रिक नीतिमा जुन चाहिँ गरिरहेको छ होइन, त्यसमा अझै सफ्ट स्ट्यान्स हुनु पर्यो। अब भोलि म इक्जाम्पल एउटा दिन्छु मौद्रिक नीतिको, ट्रेडिङ होस् उद्योग होस् सबैलाई 25% मात्रै आफ्नो रेभेन्यूको 25% मात्रै एउटा के अरे लोन लिनु मिल्छ भनेपछि कुन उद्योग चल्छ त्यसरी भन्ने हाम्रो फर्स्ट एउटा तर्क थियो भने त्यसमा मौद्रिक नीतिमा धेरै कुराहरू थियो जुन चाहिँ राष्ट्र ब्याङ्कले बिस्तारै माइनर करेक्सन गर्दै ल्यायो, तर त्यो 2 वर्ष लगाएर गर्नुभयो उहाँहरूले क्या, हरेक समीक्षामा अलिअलि के के गर्दै ल्याउनु भयो। हाम्रो अपेक्षा धेरै थियो र ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि धेरै सुझाव गएको थियो, किनभने उहाँहरू पनि आज प्यानिक मोडमा थियो। हाम्रो लिक्विडिटी क्राइसिस होइन, यो एक्सेस लिक्विडिटीमा बस्न थालेपछि त्यो नीतिले गर्दाखेरि नै व्यापार गर्नु पाएन। र मौद्रिक नीति जसरी अघि पनि मैले बिगिनिङमा भने जुन चाहिँ आएको छ भोलि गएर नेपालमा चाहिने नै हो, राम्रो पनि हुने, तर अहिलेको अवस्थामा चाहिँ त्यो चाहिँ अलिक सफ्ट स्ट्यान्समा आएको भए, अझै सजिलो भएर आएको भए चाहिँ यो जति हामी अवस्थामा छ त्योभन्दा अझै कम गम्भीर अवस्थामा हुन्थ्यो जस्तो लाग्छ मलाई।